साथीहरू, जस्तै कि तपाईहरुलाई थाहा छ, भिभो Z1 Pro केही समय अघि इन्डियामा लन्च भएको थियो, जसले इन्डियन मार्केटमा राम्रो सफलता हासिल गरेको थियो। अनि यो अफिसियल्ली कन्फर्म भएको छ कि भिभो Z1X इन्डियामा 6 सेप्टेम्बरमा अफिसियल्ली लन्च हुनेवाला छ। अनि यो फोनमा तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 712 को प्रोसेसर र यसको साथमा यहाँ तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर, 48 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा र 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरू, यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ भिभो Z1X को बारेमा, के कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन पनि नेपालमा लन्च हुन्छ होला भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आउनेवाला छ र यसको साथमा यहाँ तपाईले ट्रिपल रियर क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले 6.38 इन्चको फुल HD plus water drop नचवाला डिस्प्ले पाउनुहुनेछ, जुन चाहिँ एउटा सुपर एमोलेड प्यानल हुनेछ र यसको साथमा यहाँ तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले स्न्यापड्रागन 712 को प्रोसेसर पाउनुहुनेछ, जुन चाहिँ भिभो Z1 प्रोमा पनि दिएको थियो। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाइको सपोर्ट, जुन चाहिँ फनटच ओएसको साथमा आउनेवाला छ। अनि यदि यसको र्याम भेरिएन्ट्सको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउनुहुनेछ 3 र्याम भेरिएन्ट्स, 464 GB, 664 GB र 6 128 GB। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 48 मेगापिक्सलको। अनि यहाँ तपाईले सोनी IMX586 को सेन्सर पाउनुहुनेछ। अनि यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रा वाइड एंगल लेन्स र 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर पनि पाउनुहुनेछ। अनि यस्तैमा यदि यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, यसको क्यामेरा डिपार्टमेन्टमा एकदम राम्रो इम्प्रुभमेन्ट्स आउनेछ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 4500 mAh को ब्याट्री, जुन चाहिँ 22.5 वाट फास्ट चार्जिङको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले टाइप सी पोर्ट र 3.5 mm अडियो ज्याक पनि पाउनुहुनेछ। अनि अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। तपाईहरुलाई एउटा कुरा जानकारी गराउन चाहन्छु साथीहरू, भिभोको जेड सिरिजका स्मार्टफोनहरू चाहिँ अनलाइन सेन्ट्रिक स्मार्टफोन हो। यसको मतलब भिभो जेड सिरिजका फोनहरू तपाईले अफलाइन मार्केटमा पाउन सक्नुहुन्न, यो फोन अनलाइनमा मात्र सेल हुने गर्छन्। त्यसैले साथीहरू, यो फोनहरू नेपालमा लन्च होला भन्न सकिँदैन, किनकि भिभो Z1 Pro पनि हामीले नेपालमा देख्न पाएका छैनौँ। भिभो Z1 Pro जस्तै यो फोन पनि एउटा अनलाइन सेन्ट्रिक फोन हुनेवाला छ, त्यसैले यसको प्राइस पनि एग्रेसिभ हुनेवाला छ। यसको बेस मोडल यानि कि यसको 464 GB variant तपाईले पाउन सक्नुहुन्छ 28 देखि 30 हजारको बिचमा। साथीहरू, यहाँ तपाईले 28 देखि 30 हजारको मूल्यमा पाउन सक्नुहुन्छ super AMOLED display, in display fingerprint sensor र यसको साथमा स्न्यापड्रागन 712 को प्रोसेसर, 48 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा र 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, ओभरअल हेर्ने हो भने तपाईको लागि 28 देखि 30 हजारको मूल्यमा यो फोन बेटर चोइस हुनेवाला छ। साथीहरू, यही नै थियो भिभो Z1X को बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, good bye.